हरिओम। जीवन राम्रो नराम्रो, ठिक बेठिक, सुख दुःख, यो सबैको संगम हो। जीवनमा दुवै कुरा हुन्छ, मात्राको फरक छ। सुख दुःख निरन्तर छ। दुःखबाट पूर्णतया मुक्त हुन्छु भन्यो भने सम्भव हुँदैन। जीवन यस्तै छ, संसार यस्तै छ। सुख दुःख त आउँछन्, रात दिन आउँछ, दिन मात्रै खोजेर पाइन्न। हिउँद बर्खा लाग्छ, हिउँद मात्रै खोजेर पाइन्न। गहिरिएर विचार गर्यौं भने सुखमा र दुःखमा दुवैमा रस छ। जसले दुःखमा पनि रमाइलो मान्ने कला जान्यो, यो मानिस चाहिँ दुःखबाट मुक्त भयो। जबसम्म हामी दुःखबाट भाग्न खोज्छौं तबसम्म दुःखबाट पार पाउँदै पाउँदैनौं। हाम्रा ऋषिहरू मानिसको मनलाई पूरा पूरा अध्ययन गरेको थियो। त्यसैले मानिसलाई दुःखमा पनि रमाउने अवस्था कसरी सिर्जना गर्न सकिन्छ यसको व्यवस्था गर्नुभयो र यही व्यवस्था दशैं। दशैं यस्तो औषधि हो जसले मनको सबै विकारलाई हटाइदिन्छ, सुखमा लिएर जान्छ, एकैपटक उमङ्गमा लैजान्छ। दशैं आएको छैन, आउनुभन्दा पहिल्यैदेखि खुसी हुन्छ, महिनौ अगाडिदेखि तयारी सुरु हुन्छ। अब दशैं आउँदैछ, उत्सव गर्नु छ, रमाइलो गर्नु छ, राम्रो लुगा लगाउनु छ, मिठो खाना खानु छ, आफन्तहरूको घरमा टीका लगाउन जानु छ। विभिन्न प्रकारको खुसीका अनुभूतिहरू सुरुमै हुन थाल्छन्। दशैं आयो, सुख भोग्ने बेला आयो, त्यो बेला त छँदैछ, त्यतिखेर त सुखी हुनै छ। पहिल्यैदेखि सुखको अनुभूति मानिसले गर्न थाल्छ। हो, यहाँ अभिभावकलाई कठिनाई छ, कसरी जोहो गर्ने होला, कसरी जुटाउने होला। दशैं आउँदैछ, अतिरिक्त आर्थिक भार पर्छ, कसरी यो भार व्यय गर्ने होला, कहाँबाट पैसा जुटाउने। दशैं आउनुभन्दा अगाडि चिन्ता हुन्छ, कसरी यो चाडबाडलाई धान्ने। तर यो चिन्तामा पनि मिठास हुन्छ, दुःखमै सुख छ। दुःख हो, जुटाउन गाह्रो छ, ऋण खोज्नुपर्छ, कहाँबाट ल्याउने, के गर्ने, समस्या छ। तर हुँदा हुँदै पनि यो समस्यामा पनि मजा छ। परिवारका सदस्यहरूको अनुहारमा खुसी देखिन्छ, त्यसबाट यति मिठास, यति आनन्द आउँछ कि सबै ऋण चुक्ता भयो जस्तो लाग्छ, जति खर्च गरियो सबैको मूल्य उठ्यो जस्तो लाग्छ। पुरै परिवारलाई उमङ्गमा लिएर आउने चाड यो। यो आउँदा आउँदै त्यत्तिकै रमाइलो हुन्छ, सबैजना खुसी हुन्छन्। र जतिसुकै दुःख गरेर, मेहनत गरेर, ऋण पान गरेर जम्मा गरेको होस्, तर यो भोग गर्दाखेरि सबै प्रकारको चिन्ता हटेर जान्छ र मानसिक रूपमा मानिस स्वस्थ रहन्छ। वर्षमा एक पटक ठुलो चाड, बीचबीचमा धेरै चाडबाडहरू छन्। मानिसको मनलाई स्वस्थ बनाओस् भनेर हाम्रा पूर्वजहरूले धेरै व्यवस्थाहरू गरेका छन्। त्यो मध्येको सबैभन्दा ठुलो पर्व दशैं, र यो दशैंले सबै प्रकारको मनका विकारहरूलाई हटाउने र प्रफुल्लता, खुसीतिर लिएर जाने स्थिति बनाउँछ। यो सबैभन्दा ठुलो औषधि हो मनको लागि। मनलाई स्वस्थ बनाउने सबभन्दा ठुलो अवसर हो र यो अवसरको हामी सबैले भरपूर मात्रामा प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। काम गर्दा गर्दा थाकेको मन उमङ्गमा लिएर जान्छ, यो चाडले। र यसको विशेषता नै यही हो कि यसले मनलाई स्वस्थ बनाउँछ, मनको विकारलाई हटाउँछ। दशैंको धार्मिक महत्व छ, सांस्कृतिक महत्व छ, यी आफ्ना ठाउँमा छन्। सबैभन्दा ठूलो मनोवैज्ञानिक महत्व छ। यसले मनलाई जति प्रभाव पार्छ त्यति अरू कसैलाई पनि प्रभाव पार्दैन। सबैभन्दा बढी मनलाई प्रभाव पार्छ र मनलाई खुसी बनाउँछ। र यो मनलाई खुसी बनाउने अवसरबाट जो वञ्चित भयो उसले जीवनको खुसी गुमायो। जीवनमा आउने खुसी कसैले पनि छोड्नु उपयुक्त छैन। त्यसैले दशैं सबैको लागि हो। दशैं कुनै धर्म विशेषको लागि मात्रै भन्न मिल्दैन। किन सुख खुसीको अनुभूति एउटा धर्मले मात्रै गर्नुपर्ने भन्ने छ र? खुसीको अनुभूति गर्ने अवसर पायो भने त सबैले प्रयोग गरे भइहाल्यो। यहाँ त मात्रै खुसीको कुरा छ। राम्रो लगाउने, मिठो खाने, रमाइलो गर्ने, अब यो कसलाई मन लाग्दैन र? सबैलाई मन लाग्छ। र आफ्नो मनलाई प्रफुल्ल बनाउन कसलाई मन लाग्दैन? यो खुसी बनाउने चाड हो। यसलाई हामीले बुझेनौँ। हाम्रा ऋषिहरूको आशयलाई हामीले पटक्कै बुझेनौँ। धर्म भनेको जीवनभन्दा अलगको चिज हो भन्ने हामीले बुझ्यौँ। धर्म अहिलेको लागि होइन, पछिको लागि हो। मृत्यु पछाडि स्वर्ग जानको लागि धर्म हो भन्ठान्यौँ। यहाँनेरि हामीले त्रुटि गर्यौँ, हाम्रो बुझाइमा कमी रह्यो। मृत्यु पछाडि पनि होला, राम्रो होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले के हुन्छ चाहिँ हामी सबैलाई थाहा छ। हाम्रा ऋषिहरूले पछाडिको कुरा गरेनन्, हाम्रा पूर्वजले पछिको कुरा गरेकै छैनन्। अहिले यतिखेर वर्तमानको कुरा गरेका छन्। कुनै पनि सांस्कृतिक पर्वहरू, कुनै पनि प्रकारका चाडबाड र उत्सवहरू मनसँग सम्बन्धित छन्। शरीरको व्यायाम त बार बार भइरहन्छ, काम गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म काम गरि नै राखेका छौँ। शरीरको व्यायाम हुन्छ, मनको व्यायाम हुँदैन। जति बढी हामी श्रम गर्छौँ, काम गर्छौँ, त्यति नै बढी हाम्रो मन तनावमा रहेको हुन्छ। यो मनको व्यायाम कसरी गर्ने, मनलाई कसरी स्वस्थ बनाउने, यसको उपायको रूपमा चाडबाडहरूको प्रयोग गरियो। हरेक महिना जसो चाडबाड छ, कुनै न कुनै प्रकारको उत्सव छ। जति पनि मनमा तनाव थियो, यी चाडबाडहरूले तनाव हटाइदिन्छ र उमङ्ग र उत्साहमा लिएर जान्छ। र हिन्दू संस्कृति मनोविज्ञानको औषधिले भरिएको छ। हिन्दू संस्कृति नै मनको औषधि हो। मनमा कुनै प्रकारको समस्या छ भने हिन्दू संस्कृतिको अनुसरण गरौँ, सबै प्रकारका मनका समस्याहरू हट्छन् र हामी पूर्णतया मनको तहमा स्वस्थ रहन्छौँ। र मन स्वस्थ रह्यो भने बाँकी सबै कुरा स्वस्थ भयो। शरीरमा पनि रोग लागेको छ भने मनको कारणले लागेको छ। मन सबै प्रकारको रोगको जननी हो। 80% भन्दा बढी रोगको कारण तनाव हो र यसले सबै प्रकारका तनावहरूलाई हटाइदिन्छ। यी उत्सवहरूले मनोरोगको औषधि हो यो संस्कृति। हामीले यसलाई धर्मको रूपमा ल्याउँ। वास्तवमा हाम्रा ऋषिहरूले औषधिको रूपमा यसको निर्माण गरेका हुन्, चाडबाडहरू बनाएका हुन्। दशैं तिहार जस्ता ठूला चाडबाडले हाम्रो मनलाई उत्साह, उमङ्ग र आनन्दमा लिएर जान्छ। र यसरी मनलाई उमङ्गमा लैजाने चाडबाडलाई औषधिको रूपमा हेर्नुपर्छ। यसलाई हटाउने, कम गर्ने इत्यादि कुराहरू पनि कहिलेकाहीँ आउँछन्। लामो बिदा भयो, यसलाई घटाउनुपर्छ, एक दिन दुई दिनमा सीमित गर्नुपर्छ।
इत्यादि कुराहरू पनि आउँछन्। होइन, खुसीको पनि सीमा हुन्छ र दुःखमा सीमा लगाए हुन्छ। यति धेरै दिन दुःख पाउनु हुँदैन, अलिकति घटाउँ भने हुन्छ। खुसी हुने क्षणलाई किन घटाउने? उत्साह उमङ्गमा जाने क्षणलाई किन घटाउने? यसलाई घटाउने होइन, यसलाई बढाउनु पर्छ। खुसी व्यक्ति नै उत्पादनशील व्यक्ति हो, यसबाट मात्रै उत्पादन बढी हुन्छ। दुखी मानिसले काम गर्न सक्छ र? मन दुखी भएको, मन रोगी भएको मानिसबाट प्रभावकारी रूपमा कर्म हुँदैन। प्रभावकारी काम गर्नको लागि मन उत्साहमा जानुपर्छ, मन सुखी हुनुपर्छ। र यो दशैंले मानिसमा यति उत्साह भर्छ कि एक वर्षभरि काम गर्ने क्षमता बन्दछ। त्यति मनलाई उमङ्गमा लिएर जान्छ, मनलाई स्वस्थ बनाउँछ। कुनै प्रकारको स्वास्थ्यको औषधि चाहिन्न यदि हाम्रो संस्कृतिभित्र रहेका विधिहरूलाई ठिक तरिकाले प्रयोग गर्ने हो भने। हामीलाई मनमा कहीँ समस्या छ, मनोरोगतिर गएका छौँ, शरीरमा समस्या छ, शरीरका रोगतिर हामी गएका छौँ भने एउटै मात्रै कारण हो, हाम्रा ऋषिहरूको, हाम्रो संस्कृतिको विज्ञानलाई हामीले बुझेनौँ, प्रयोग गरेनौँ, छोडिदियौँ यसलाई, यही भएर रोगी भएका छौँ। होइन भने मानिस यति समस्यामा जाँदैन थियो, यति चञ्चलता, यति अस्थिरतामा मानिस जाँदैन थियो। मानिस शान्त, सुखी र सम्पन्न हुन्थ्यो यदि हामीले ठिक ढङ्गले हाम्रा चाडबाडहरूलाई प्रयोग गरेको भए। यो दशैं मानिस जातिकै लागि ठुलो वरदान हो। जसले प्रयोग गर्यो बस उसले यसको स्वाद लियो, थाहा पायो। यो वर्षभरिको सबैभन्दा ठुलो खुसी हुने अवसर हो, रमाउने उत्सव हो, खुसी हुने बेला हो, वर्षभरिकै उत्कृष्ट खुसीको उत्सव। र यो उत्सव ठिक ढङ्गले मनाउने र खुसी हुने सबैलाई अवसर मिलोस्। हामी सबैलाई पनि यो दशैंले आनन्द, उमङ्ग, खुसी, शान्तिको अनुभूति लिएर आओस्। यो मंगल भावको साथमा हरिओम।